साइक्लिङ गर्दा गर्दै सुनसरीबाट मोरङ प्रवेश गरेर अहिले म हसिना सिमसार आइपुगेको छु र यहाँ हाम्रो भविन महाराजी खड्का जो चाहिँ त्रिवेणी टेक्निकल इन्स्टिच्युटको चाहिँ प्रिन्सिपल हुनुहुन्छ, उहाँले सदा चाहिँ पिकनिक आयोजना गर्ने गरेर हुनुहुन्छ र यो वर्ष पनि पिकनिक आयोजना गर्नुभएको रहेछ र म यो पिकनिकमा सरिक हुनको लागि म पनि आइपुगेको छु र म यो प्रवेशद्वारबाट भित्र प्रवेश गरेर पिकनिकमा सरिक हुने छु है त। हाम्रो आदरणीय दाई भविन महाराजी खड्काले आयोजना गर्नुभएको पिकनिक रहेछ। मलाई पनि इन्भिटेसन आएको थियो र उहाँले यो आज पिकनिक के का लागि, कसका लागि र किन भन्ने कुरालाई अलिकति विस्तृत रूपमा भनिदिनु हुनेछ है त। ल यसलाई थोरै किन, के का लागि, कसका लागि सबै कुरा एकै चाहिँ शब्दमा या भनौँ न वाक्यमा भनिदिनु पर्दा यो। ल
र आज कलेजको हाम्रो स्टाफको पिकनिक हो।
हजुर,
अरू वर्ष चाहिँ यस वर्ष पनि हामीले कलेजको नियमित पिकनिक पुराना टिचरहरू,
कलेजको नाम पनि यसो खुलाइदिएको भए अझ राम्रो हुन्थ्यो।
त्रिवेणी टेक्निकल कलेज होइन, अब पुराना टिचरहरू, पुराना स्टाफहरू अनि अहिले भएका चाहिँ टिचरहरू होइन, कर्मचारीहरू र कलेजका संस्थापक सेयर होल्डरहरूद्वारा लगायत आयोजना भएको पिकनिक सधैँ चाहिँ भएको पिकनिक हो।
हजुर, यो वर्षै पछि नै गरिँदै आउनु भएको।
वर्षैपछि भइरहन्छ र भाइले जुन आयो होइन, त्यसको लागि भाइलाई पनि धेरै धन्यवाद।
यहाँ सबै हाम्रा दाजुभाइहरू सबै सरिक हुनुहुन्छ। यहाँ हुनुहुन्छ अर्का भाइ, केही भनिदिनु पऱ्यो होइन, के छ यो कसो हो, उहाँ पनि एउटा भिडियो गर्दै हुनुहुन्छ, दुई शब्द भनिदिनु पऱ्यो। लु हाम्रो नवीनजीले पनि भनिदिनु हुनेछ पिकनिकको बारेमा। नवीनजीको तर्फबाट पनि दुई शब्द जाओस् न त, पिकनिकको उहाँ पनि आयोजक हुनुहुन्छ होइन, एउटा हिस्सा हुनुहुन्छ। ल उहाँ त
पिकनिक चाहिँ हाम्रो आज त्रिवेणी टेक्निकल एकाडेमीबाट रहेको थियो र सबैजना साथीभाइ उपस्थिति भएर सभ्य र भव्यका साथ पिकनिकको रमाइलो भएको छ।
त्यहाँ कोही ल है त, भनेपछि यो चाहिँ एउटा मिलन या भनौँ मेलमिलाप कायम गर्ने तरिकाले पिकनिक चाहिँ आयोजना गरियो होइन।
मेलमिलाप
सदैव गरिने चाड जत्तिकै यसलाई पनि चाडै जस्तो मनाएर वर्षै पछि गरिँदै लिएर आएको रीतिरिवाजै बनाइयो।
यो वार्षिक चाडमै पर्छ, वर्षमा एकचोटि हुने पिकनिकलाई।
ल ठिक छ। ल उहाँले पनि भनिराख्नु भएको छ। अरू भाइहरूको दाईहरू पनि हुनुहुन्छ, म अरू दाईहरूको पनि राय सुझाव दिन्छु है त, के रहेछ। ल खड्का परिवारबाट अरूको राय पनि लिनेछु मैले। साइला भाइ हुनुहुन्छ खड्का परिवारबाट, र आज पिकनिक आयोजना गर्नुभएको रहेछ, धन्यवाद। के दुई शब्द चाहिँ यसो राखिदिनु न, के छ पिकनिक, के का लागि, कसका लागि?
रमाइलो लाग्यो, साह्रै रमाइलो भयो।
हजुर भन्नु न यसो दुई शब्द।
हजुर,
आयोजना गर्नुभएको तपाईँहरू आयोजक जस्तो मान्छे, अनि तपाईँले भन्नु न, घर परिवारको मान्छे, घर परिवारको मान्छेले भनिदिनु न।
दुई शब्द राखिदिनु भने राखिदिन्छु। म त पाहुना हो नि त।
ल होइन सबै साथीभाइहरूलाई भेटघाट।
हामी पनि पाहुनै हौँ, यो कलेजको पिकनिक हो, रमाइलो भयो दिनभरि है।
हजुर लु लु धन्यवाद। यहाँ हुनुहुन्छ हाम्रो, नमस्कार बुवा, बुवा हुनुहुन्छ हाम्रो होइन, चन्द्र दाई भविन दाईको हाम्रो बुवा हुनुहुन्छ।
हजुर, म बुवा हो।
बुवा के छ पिकनिक कस्तो भइरहेछ यसो?
पिकनिक रमाइलो भइरहेको छ, सबै साथीभाइ आएर छन् छोराका होइन।
हजुर
हामी बुढापाका पनि दुई चारजना आएका छौँ, राजनीतिक दलका नेताहरू पनि आएका छन्, राम्रै भएको छ।
हजुर हजुर हजुर। ए ल भनेपछि बुवाले पनि मनोरञ्जन गरिराख्नु भएको छ।
हजुर, राम्ररी मनोरञ्जन गरियो भने बल्ल बल्ल वर्षदेखि एकपल्ट गर्न पाइएको।
त्यो त होइन, वर्षै पछि गर्नुहुन्छ नि, वर्षै पछि होइन, होइन।
हामी वर्षपछि गर्छौँ।
कोरियोभन्दा अगाडि कहाँ गर्नुभएको थियो?
कोरीभन्दा अगाडि हामी तल उसमा गऱ्यौँ, के अरे नाइ त्यो गोकुलममा।
तलतले? ए गोकुलममा गर्नुभएको थियो। ल ठिक छ बुवा, लु धन्यवाद। बुवाले पनि दुई शब्द भन्नुभएको छ। अब यहाँ अर्का कान्छा भाइ खोज्दैछु म, कान्छा भाइलाई पनि सोध्नु पऱ्यो हो, मैले लिइसकेँ। यहाँ कान्छा भाइ पनि म खोज्दैछु, कान्छा भाइ पनि
यहाँ ल्याऊ, यहाँ छोरीलाई यहाँ पख न, यहीँ ल्याएर
यहाँ हुनुहुन्छ हाम्रो चाहिँ कान्छा भाइ। कान्छा भाइले भन्नुहुन्छ कि मैले सबै दाजुभाइबाट मैले सबैबाट दुई
कान्छा यहाँ खुवाउ यहाँ।
दाइ लिइसक्नु हो, अब सकिसक्यो नि,
शब्द लिइसकेको छु। कान्छा भाइले पनि अब होइन हँसिलो
भाइ त्यताबाट होइन यताबाट ल्याउ त बाबु।
मेरो त क्यामेरा पनि देखिने रहेछ।
त्यो कान्छो भाइ यहाँ तिमी दही खुवाउन आऊ यहाँ आऊ।
हँसिलो हँसिलो
ल
यहाँ हाम्रो कालेलाई खुवाउ दही, कालेलाई
मुखिलो छोरीलाई लु
यहाँ ल माम भने दाइको भ्लगमा भरे आउने
दही कालेलाई यहाँ हेर न, यो दही खाएको कालेलाई लु यहाँ खुवाउ यहाँ।
यहाँ हाम्रो सानीको पनि डान्स गरेको मैले भिडियो लिएको छु होइन, डान्स गरेको लिएको छु।
सानी र मेरो डान्स गरेर ल्याएको थियो कि
लु दही खाएको,
यो त भ्लगमा
आमा
यो त भ्लगमा आउँछ
आउने हो नि त,
भगवान् हो, कालो भगवान् हो।
पछि। लु
दादाको भ्लगमा आउने हो।
आमै बाबु यस्तै बुझ्दैन थिए ट्यालेन्ट
बा दुई शब्द भनिदिनु पर्यो, पिकनिक चाहिँ किन गरियो, के का लागि गरियो?
यो गरियो भने आमन्त्रित परियो दाजु, आमन्त्रित
आमन्त्रितै हो यो, सधैँ यो होइन, सदैव गरिने नै चाड जत्तिकै भएको छ होइन यो पिकनिक।
आमा लु जेठोले गरेको हुनाले आमा गरिया हो।
लगभग सबैको लिइसक्नु भयो, भाव त त्यही हो।
भएको त्यही हो, जे होस् इन्जोय गरियो होइन।
यहाँ ल्याऊ, यहाँ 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 खुवाउ, यहाँ
अब मालदाई कता जानुभयो? मालदाई पनि देखेको जस्तो लाग्छ कि खै,
माललाई
कालेलाई खुवाउ यहाँ।
मालदाई खोज्दैछु म, यहाँ मालदाई देखिरहेको छुइनँ।
मालदाई यहाँ हुनुहुन्छ हाम्रो मालदाई। मालदाईले के छ, मैले सबै दाजुभाइको चाहिँ राय सुझाव सल्लाह लिँदै हिँड्दाखेरि तपाईँको पनि अन्तिममा पऱ्यो होइन, हुन त दोस्रोमा तपाईँ आउनु पर्ने, अन्तिममा तपाईँ आउनुभयो। के छ यो पिकनिकको चाहिँ मूल चाहिँ थिम या भनौँ न के थियो, मूल सूत्र के हो, यो पिकनिक आयोजना गर्नुपर्ने के थियो, यसो दुई शब्द राखिदिनु नि त।
पिकनिकको मूल उद्देश्य भनेको अब कर्मचारीहरू, स्टाफ सबै, हाम्रो सञ्चालक र एउटा यो कलेज परिवारको एउटा वर्ष दिनमा सधैँभरि एकपल्ट गरिने मेलमिलाप, सद्भाव कायम गर्ने।
ठिक छ ठिक छ, यसो मेलमिलाप जस्तो भनौँ न होइन, सद्भाव कायम गर्ने, यो सदैव गर्दै आउनु नै भइरहेको छ नि वर्षै पछि होइन।
प्रत्येक वर्षपछि त्रिवेणी कलेजले पिकनिक गर्दै आइरहेको छ।
ल ठिक छ, ल लु ठिक छ।
यसमा यो स्टाफ, कर्मचारी, आफ्नो साथीभाइ सम्पूर्णलाई मिल्दो
ल दाईहरूको जे हो सामाजिक सञ्जालमा सबैको चाहिँ एकमुष्ट भएको या एक ढिक्का भएको सदैव देखिन्छ। त्यसरी नै दाईहरूले सबै आफ्ना वरिपरि भएका मान्छेहरूलाई जहिले पनि एक ढिक्का एउटा बन्धनमा राख्न खोज्नु नै हुन्छ जहिले पनि। यो पिकनिकले पनि त्यो कुरालाई प्रष्ट गरेको छ है। ल दाई धन्यवाद, पिकनिकमा मलाई पनि आमन्त्रित गर्नुभयो सबै दाईहरूले, भाइ सम्झेर। ल धन्यवाद है दाई।
पनि आइ।
हाम्रो भविन महाराजको खड्कामा दारू रहित पिकनिक हो है दाई, दारू कसैको काहीँ छैन, मासु नितान्त छ, मासु मात्रै खाँदैछौँ है त। हजुर होइन, कसैको हातमा छ त, कसैको हातमा छैन नि त होइन।
मैले मेरो लागि गरेको हो क्या।
दिल धड़काए और सीटी बजाए, हाय दिल धड़काए सीटी बजाए, बीच सड़क पे नखरे दिखाए सारे, ओ करके इशारे, ओ लड़की लड़की ओ लड़की आंख मारे आंख मारे, ओ लड़की आंख मारे आंख मारे, ओ लड़की आंख मारे।
त्रिवेणी टेक्निकल इन्स्टिट्युटले आयोजना गरेको पिकनिकमा सरिक भएको छु। खानेकुरा रेडी भइसकेको छ। म चाहिँ अलिकति ढिलो ढिलो आएको थिएँ।
जहाँ जाए तेरे पीछे पीछे आए, हम तो है दीवाने तेरे, तेरा होना चाहे।
पुलाउ, आलुको तरकारी, टमाटरको अचार, चना, पापड छ, खसीको मासु लिँदै हुन्छ। ल, पिकनिक स्पोट चाहिँ हाम्रो हसिना संसार मोरङमा अवस्थित छ, रहेको छ। धन्यवाद छ भवित महाराज खड्कालाई। पिकनिक भव्यका साथ सम्पन्न हुने छाँटकाट देखिरहेको छु। गीत पनि त्यस्तै त्यस्तै बजिरहेछ, माहौल निकै तातेको छ। यता जेन्ट्स हुनुहुन्छ भने उता लेडिजहरू हुनुहुन्छ।
दरवाजे को कुंडी मारो, कोई ना बच के जाने पाए। डीजे को समझा दो म्युजिक गलती से भी रुक ना जाए।
नाचौँ दिदी,
रात का जो फील करे वो जाके टॉयलेट बोल, जिसको डांस नहीं करना वो जाके अपनी भैंस चराए।
नाचौँ। यता चाहिँ लेडिज ग्रुपहरूको डान्स भइरहेछ।
अरे अभी तो पार्टी शुरू हुई है,
पार्टी सुरु हुई, पार्टी भर्खर सुरु हुँदैछ।
अरे अभी तो पार्टी शुरू हुई है। बाद में ना कहना कुछ भी, पहले ही दे दूं वार्निंग। पार्टी चलेगी टिल 6 इन the morning. जी भर के नाच ले बेबी, नाच नाच के तोड़ दे सैंडल। आंटी पुलिस बुला लेगी तो यार तेरा कर लेगा हैंडल। सूचना जनहित में जारी, जिसको अपनी जान प्यारी, चुपचाप वो फ्लोर पे आए, फ्लोर पे आके नाचे गाए, नखरे बखरे ना दिखाए, शर्म को कर दे बाय बाय। माइकल जैक्सन वाले 2-3 एक्सन करके दिखाए। पार्टी करनी है हम पार्टी करेंगे, किसी के भी पापा से नहीं डरेंगे। हम हैं बेटे हम, बाकी सारे पानी कम, हमें रोक के दिखाए जिसकी बम में है दम।
मस्ती है माहौल में, छाई खुमारी है, सारे थके बैठ गए पर अपनी पार्टी जारी है। मस्ती है माहौल में, छाई खुमारी है, सारे थके बैठ गए पर अपनी पार्टी जारी है। अरे पंगा तो कोई शुरू करे, अपनी भी गरारी है, जिम्मी चू की नोक पर रखी दुनिया सारी है, रखी दुनिया सारी है।
अरे अभी तो शुरू हुई है।
बच्चाको डान्स पनि हेरिहाल्यो। अहिले पनि खाने कुराहरू खाँदैछु।
के छ, केही थपौँ?
आयोजकले पनि खाँदै हुनुहुन्छ।
पानी थपौँ काजी, केही थप।
दाईसँगको निकै मेरो लामै समयदेखिको चिनजान हो, तकरिबन आज 18-19 वर्ष भयो होइन दाइ, भयो होइन चिनजान भएको। हाम्रो अमर दाई हुनुहुन्छ। ल दुई शब्द चाहिँ भनिदिनु नि त, यहाँ हाम्रो आज चाहिँ पिकनिक पनि आयोजना गर्नुभएको छ होइन, भविन महाराजी खड्का या समस्त खड्का परिवारले केही भनिदिनु पऱ्यो ल यो विषयमा।
त्रिवेणी इन्जिनियरिङ
के छ
के भयो?
क्याम्पसको तर्फबाट आयोजना हो।
हो? लु लु भनिदिनु पऱ्यो।
ल नमस्ते सबैजनालाई। अब आज पिकनिकमा हामी सबैजना पुराना साथीभाइ, इष्टमित्र, शुभेच्छुक बीच भेटघाट भयो, एउटा पुनर्मिलनको कार्यक्रम भयो, एउटा रमाइलो भयो, एउटा एकदमै सद्भाव साटासाट गर्ने काम भयो, पुराना तिठा मिठा एकदम सेयरिङ गर्ने एउटा अवसर पनि प्राप्त भयो, एकदम रमाइलो भयो।
हजुर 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 अनुभव हजुर।
हस्, धन्यवाद।
ल धन्यवाद, दाइले दुई शब्द भनिदिनु भएको छ, ल धन्यवाद है। त्यो भनेको
ब्लग भनेको भिडियो।
भिडियो के नाम हो?
इजन खड्का,
हो र बाबाको नाम के हो?
नवीन खड्का,
हो र यो भाइको नाम के हो?
इभान खड्का, चन्द्र खड्का।
बाबाको नाम? यिनीहरू यो चस्मावाला
आयु चस्मिस त भनौँ न 1 लाख आयुष होइन
चस्मिस खड्का हो। अनि गु खड्का, यो के खड्का?
इर्गेस
इर्गेस के पौडेल, अनि
खड्का,
जङ खड्का। कस्तो जङ खड्का? यो सानो सानो
मोटी मोटी
भुन्टी खड्का हो र। आमाको नाम के हो?
पबितामा पबितामा।
हो र। अनि अघि डान्स कसले गरेको, कसरी गरेको? आउँछ क्या, म हेर्छु त, फेरि हेर्छु त, भरे युट्युबमा आउँछ त, यो त युट्युबमा हालिदिन्छु म त।
अनि हामीहरू
सबै तिमीहरूको पैसा कति धेरै आउँछ, अब मिस्टर बिस्टको जस्तो आउँछ पैसा।
यता पनि छ, यता पनि छ।
के युट्युब के च्यानल?
अनुष्का युट्युब च्यानल छ
च्यानलको नाम के हो?
इबानी जोन, इबानी।
इभान इजोन हो, इबानी। आमामामा, अनि पैसा आइसक्यो? मिस्टर बिस्टको जस्तो पैसा आएको छैन हो र।
छैन।
ल सबै सबै खड्का हो, सबै खड्का हो कि होइन?
धेरै जस्तो मान्छेले ऊ त दुईजना बाजेहरू पनि खड्कै हो।
ओ तिमीहरू दुईजना बाजे पनि खड्का हो?
परिचय दे
आयन
आयन खड्का अनि
म पनि खड्का हो।
आर्जन खड्का।
आहान
आहा, अन्त दाँत चाहिँ के भएको?
सोते
खुस्क्यो हो र के भएर?
युट्युब च्यानलमा आउँछ।
अब यो सबै युट्युब च्यानलमा आउँछ, म सबै हालिदिन्छु ल।
युट्युब त्यो के भन्नु
युट्युब त म भन्दिनँ, सबै तिमीहरूको भनिदिन्छु युट्युबमा, सबैको युट्युबमा आउँछ है। सबैको दाँत त छैन रहेछ, किराले खाएको, ची सबै यस्तो किराले खाएको दाँत आउँछ, अब युट्युबमा आउँछ यो पनि है, यो पनि आउँछ, यो पनि आउँछ है। ब्रस, त्यो कसैले ब्रस गरेको छ कि कसैले? तिम्रो घरमा पेस्ट ब्रस छैन?
बेस सकियो।
हो हो, पेस्ट सकिएको छ, ब्रस पनि छैन के हो?
ब्रस हाल्ने, ब्रस टोइलेटमा फालिदिएँ मैले।
ब्रस छ
ए बस टोइलेटको उतोमा हालिदिएँ अनि फ्लस गर्दै गयो।
ला हो र। लु लु तिमीहरू बाई बाई भन अब सबैले। आज कहाँ हिँडेको? आज घर हिँडेको? आज के थियो यहाँ?
पिकनिक।
कसको?
बाबा
हाम्रो? कसले हो र?
सबैजना
के के खायो?
मासु, मासु, कोक, फेन्टा, स्प्राइट।
मासु, कोक, फेन्टा, स्प्राइट, आइसक्रिम,
अनि यस्तो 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 भन्दैछ त, अरूले पनि खायो क्या? बियर खाएको हो क्या? यस्तो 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 भने जस्तो लाग्यो हो।
बियर खाएछ होला हौ।
होइन,
अघि कसले खाएको अरे त?
मैले खाएको।
अनि यहाँ त अलिअलि पानी लागेको छ, सुसु गरेको क्या हो यो? सुसु गरेको जस्तो देखिन्छ हो।
उसले एकचोटि कट्टुमा मुतेको थियो हिजो।
हो ल, अब त यो सबै युट्युबमा आउँछ है। यो ठाउँको नाम के हो? यो ठाउँको नाम
हँसिला
हो होइन, यो त तालतले हो त।
होइन, हँसिला।
कहाँ लेखेको छ म त देख्दिनँ त। अनि त्यहाँ लेखेको छ। ल सबैले बाई बाई गर है, ल सब बाई बाई भन, बाई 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 बाई। थाहा छ मैले खाना खाइसकेको छु। मेरो साइकल यहाँ झरिरहेछ। अब म पनि बिस्तारै बिस्तारै बिदा हुँदै जान्छु। र यो हाम्रो बलियादेखि चाहिँ भनौँ मोरङको अगाडि, मोरङमा पर्छ, बलियादेखि अलिकति अगाडि आइसकेपछि बाँसबारीमा पर्छ। बाँसबारीबाट उत्तर लागिसकेपछि 3-4 किलोमिटर उत्तर लागेपछि यो पिकनिक स्पट आउँछ। यो पिकनिक स्पटको नाम हो हसिना सिमसार। यहाँ यसरी मोटु पत्लु सबै देख्न सकिन्छ। फुरफुरी नगरका मोटु पत्लुहरू सबै यहाँबाट देख्न सकिन्छ। यो सानो फुच्चे अघिदेखि मलाई हेरे हेरे थियो। के हो फुच्चे, नाम के हो? नाम के हो? उसलाई लाज लागे जस्तो छ। हजुर, यो को? यो पत्लु हो, पत्लु हो। ल पत्लु अरे पात्लु। ल बाई बाई, धन्यवाद खड्का परिवारलाई र त्रिवेणी टेक्निकल इन्स्टिच्युटलाई अझ धन्यवाद पिकनिकमा सरी पनि मलाई पनि गराउनु भएकोमा। हस् त।